मेरै विधा मेरै कथा जस्तो लाग्यो मलाई। सन्दर्भ त्यत्तिकै टक्क टिपेर टक्क लामो त्यो कथा मध्येको एउटा भिन्न कथा जितु नेपालले आफ्नै कथामा बनाएको छ। मलाई त्यो इन्टरभल अगाडि चाहिँ रजनीकान्त जस्तो लाग्यो। अनुहार पनि मिल्ने, कपाल पनि मिल्ने, अभिनय पनि भारतको त्यत्रो सम्राट एउटा चाहिँ एकदमै लेजेन्ड कलाकारको रूपमा मैले जानेको छु।
अनि इन्टरभल पछाडि चाहिँ
अत्यन्तै राम्रो अभिनय गरेको छ, कथा अनुसारको कतै त्यस्तो सफा अभिनय पनि त्यस्तो गरेको छ। अनि सन्दीप आइसकेपछिको चकचकीमा अत्यन्तै राम्रो छ, कथाले जोडी कसेको छ होइन, कथालाई अझ बढी त्यो लिङ्कमा लिएर गएको छ। प्रियङ्का आइसकेपछि त्यही किसिमको आएको छ र वर्षाले त माइन्ड ब्लोइङ एउटा आउटस्ट्यान्डिङ हिस्ट्री नै एक्टिङ गरेको छ। धेरै धेरै धन्यवाद। समग्र रूपबाट 10मा 8.75 दिन्छु।
ओके, thank you दाइ। प्रकाश दाइलाई सोध्न चाहेँ मैले सुरुमा, दाइ कस्तो लाग्यो फिल्म?
सबभन्दा पहिला नेपाली रङ्गमञ्चदेखि सिनेमासम्मको यात्रालाई जितु नेपालले प्रस्तुत गर्दै गर्दा धेरै हाम्रा दिवंगत महान कलाकारहरूको विवृत्ति देखा परेको छ चलचित्रमा। चाहे त्यो गोपाल लाल मैनाली होस्, चाहे त्यो प्रेम शर्मा होस्, चाहे शैलेन केसी होस्, सबै कलाकारलाई मैले एकै ठाउँमा देखेँ र जितु नेपालले ती सबै पात्रहरूको प्रतिनिधित्व गर्नुभएको छ। र पूर्व वक्ता किरण केसीले भने जस्तै चलचित्रमा दुईवटा चिज एकदम राम्रो छ, एउटा सङ्गीत, एउटा सन्दीप, अर्को फिल्मको वर्षा। र उहाँहरूले जस्तो कम्बिनेसनमा काम गर्नुभएको छ, फिल्ममा कहीँ पनि जितु नेपालको अनुपस्थितिको महसुस हुँदैन। सन्दीप आउँदा यस्तो लाग्छ र ब्लकबस्टर हिन्दी फिल्ममा एउटा गेस्ट एपियरेन्स कलाकार आएको लाग्छ।
वाह,
म सबैलाई हार्दिक बधाई छ। र सन्तोष पन्तजीले भने जस्तै यो फिल्म चल्नुपर्छ। यो फिल्म एउटा कलाकारको जीवन गाथा हो। यो गाह्रो छ चलाउनु भने पनि यसलाई सजिलोसँग चलाउनु।
thank you.
ल
Okay, अब
हजुर,
पलजी, कस्तो लाग्यो हजुरलाई आइएम जित बहादुर?
सबभन्दा पहिला जितु नेपाल दाईलाई बधाई छ। तपाईँको यो सङ्घर्षको कथा आयो, हामी सबै आर्टिस्टको कथा आयो है।
पोलिस आएको निस्किदिनु न, पोलिस आएको ट्रेनै अटेन।
र यो यथार्थ हो, यो चाहिँ हामी आर्टिस्टकोदेखि लिएर फिल्म इन्डस्ट्रीको यथार्थ बोलिदिनु भएको छ जितु नेपाल दाईले। र साथी भनेको कस्तो हुनुपर्छ भनेर चाहिँ सन्दीप छेत्री दाईले देखाइदिनु भएको छ। साथीको महत्त्व दुःख सुखमा पर्दाखेरि चाहिँ साथी भनेको चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ। र हाम्रो वर्षा, म आज एकदमै प्राउड फिल गरिरहेको छु। हामी सँगै डेब्यु गरेका थियौँ यही फिल्म इन्डस्ट्रीमा र आज मसँग डेब्यु गरेको वर्षाले यति राम्रो अभिनय गर्नुभएको छ। आफ्नो श्रीमानलाई यति सपोर्ट गर्नुभएको छ, आफ्नो श्रीमानको उतार चढावमा सपोर्ट गर्ने एउटा ब्याकबोन बनिदिनु भएको छ। अनि फिल्म हेर्दा यति नै मजा आयो र मेरै आफ्नै सङ्घर्ष कथा पनि सम्झेँ मैले।
के के सम्झिनु भयो पलजी? जस्तै तपाईँको जीवनमा चाहिँ एकदम ठुलो सङ्घर्षहरू के के थियो र फिल्म हेर्दै गर्दा, आइएम जित बहादुर हेर्दै गर्दा के के सम्झिनु भयो? रुनु भयो त्यसरी नै?
फिल्ममा म भावुक भएँ एकदमै, फिल गरेँ म आफैले नै। यसको लगभग म 60-70% चाहिँ मेरो कथामा मिल्छ, मेरो लाइफको सङ्घर्षमा। अनि जितु दाईलाई हेर्दाखेरि म आफै मै हो फिल भइरहेको थियो र सन्दीप छेत्री दाईलाई देख्दाखेरि चाहिँ मेरो साथीहरू यस्तो हुनुपर्थ्यो, यस्तो हुनुपर्छ भन्ने भाव फिल भएको छ। र मेरो पछि श्रीमती भयो भने यस्तै हुनुपर्छ। र छोरी हाम्रो सारा शर्मा हुनुहुन्छ, हाम्रो मोहरमा पनि हुनुहुन्छ सारा शर्मा।
हो मोरमा
साराको पनि एकदमै राम्रो काम छ र ओभरअल सबै आर्टिस्टको राम्रो काम छ, जति गेस्ट आर्टिस्ट हुनुहुन्थ्यो र मेकिङ वाइज पनि एकदमै अति मन पऱ्यो। र मैले जितु नेपाल दाईले भनेको छु, एउटा गीत छ, लभ सङ छ, लभ सङ चाहिँ आज भोलिभित्रै चाहिँ पब्लिस गर्नु होला।
आउँछ त्यो हामीले हजुर।
अति मन पऱ्यो मलाई चाहिँ गीतहरू। अनि अघि उहाँ दाईले भने जस्तै सङ्गीत, सन्दीप, वर्षा, जितु नेपाल यति राम्रो छ त्यो। हजुर, बधाई छ तपाईँलाई।
जस्तै जित बहादुरको चाहिँ एकदमै राम्रो साथी चाहिँ सन्दीप भयो जस्तै तपाईँको जीवनमा त्यस्तो एकदमै तपाईँको नजिकको तपाईँलाई बुझ्ने साथी चाहिँ को हुनुहुन्छ?
हजुर हुनुहुन्छ, सबै ठाउँमा साथी हुनुहुन्छ। सो सबै सम्पूर्ण साथीहरूलाई धन्यवाद छ यो साथको लागि। Thank you. र सम्पूर्ण मेरो दर्शकहरूलाई चाहिँ भगवान रूपी दर्शकहरूलाई आग्रह गर्न चाहन्छु, अति नै राम्रो चलचित्र छ, मनदेखि बनाएको फिल्म हो यो चाहिँ। जितु नेपाल दाईले हामी सम्पूर्ण कलाकारको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ फिल्म बनाइदिनु भएको छ। र सम्पूर्ण नेपालमा जति हुनुहुन्छ दर्शकहरू, भगवान रूपी दर्शकहरू, एकचोटि तपाईँको नजिकको सिनेमाघरमा गएर हेरिदिनु होला। आइएम जित बहादुर तपाईँको लागि बनेको फिल्म हो। Thank you.
Thank you.
जस्तो तपाईँले दुःख सम्झिरहँदाखेरि जितबहादुरले बाटोमै चुरोट खाएको छ, केही खान नपाएर बस स्ट्यान्डमा सुतेको छ जितबहादुर होइन, ठाउँ नपाएर त्यस्तो जिन्दगी भोग्नुभयो तपाईँले काठमाडौँ आएपछि?
भोगेँ
कहिले भोग्नु भएको थियो?
होइन, म ठ्याक्कै काठमाडौँ छिरेको बेला चाहिँ, काठमाडौँमा एन्ट्री गरेको बेला सायद त्यो त्यस्तो भोग्नु परेको थियो मलाई। अनि त्यही फिल भयो मलाई, आफैले फिल गरेँ, मैले रिलेट गरेर सकेँ मैले।
रिलेट गर्न सक्यो पलले।
त्यही त,
र त्यही भने मैले फेरि फेरि पनि बधाई छ तपाईँहरूलाई,
thank you एकदम,
Thank you very much.
सम्पूर्ण जितबहादुर टिमलाई बधाई छ, वर्षालाई बधाई छ।
Thank you so much. Thank you. Thank you so much.
thank you so much.
र वर्षालाई देखिरहँदा पनि हुन्छ नि, नाइना हुँदा चारको पनि याद आउँदो रहेछ क्या।
हो नि,
जस्तै कतिको डिफ्रेन्स देख्नुभयो वर्षाजीमा, अभिनयमा, अरू कुरामा होइन, पलजीले के कस्तो ग्रोथहरू देख्नुभयो?
मैले वर्षाको मैले हरेक फिल्म हेरेको छु होइन, जात्रादेखि लिएर सम्पूर्ण फिल्महरू हेरेको छु। अनि ग्रो भइरहेको छ त अति नै, डे बाई डे उसको चाहिँ एक्टिङमा ग्रोथ आइरहेको छ। सो एकदमै खुसी लाग्छ मलाई। मैले भने नि त, उनको प्रत्येक फिल्मको त्यो ग्रोथ देखेर चाहिँ मलाई त्यो डेब्यू गरेको दिनको याद आउँछ र हामी सँगसँगै आएको थियौँ भनेर खुसी लाग्छ मलाई चाहिँ।
पुरा स्ट्रगल पनि हामीले सँगसँगै गरेको।
वर्षालाई सोधौँ र तपाईँलाई चाहिँ 9 4 खेल्दाखेरि पलजी भर्खरै आउनु भएको थियो, त्यो पल्सा आज the superstar पल्सा हो जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई नाइन भन्दा पनि मैले धेरै अगाडि नै उसलाई चिनेको हो। म I remember उसले ऊ एडिटर हुँदादेखि नै म हामीले चिनिरहेको, त्यतिखेरदेखि नै चिनेको थिएँ र ऊमा त्यो प्यासन चाहिँ त्यतिखेरदेखि नै थियो। अब कलाकारै बन्छु भन्ने प्यासन चाहिँ नभए पनि त्यतिखेर चाहिँ मेहनत चाहिँ एकदमै एकदमै त्यो पनि मैले एकदम नजिकबाट देखेको छु पलले गरेको मेहनत होइन।
मेहनत, जितबहादुरको जस्तै मेहनत थियो मेरो चाहिँ।
अनि त्यो देखेको भएर चाहिँ ऊ जब हामीले डेब्यु गऱ्यौँ नाइन हुँदा त्यतिखेर मलाई लागिसकेको थियो ऊ चाहिँ सुपरस्टार चाहिँ हुन्छ भन्ने चाहिँ मलाई।
पलजीलाई चाहिँ जितबहादुरले यति धेरै सपोर्ट श्रीमतीबाट पायो, त्यति बेला नै मैले बिहा गरायो, मलाई नै श्रीमतीले त्यो बेला नै सपोर्ट गर्नु।
ठिक छ, यो मेरो कथा भन्दा आज जितबहादुरको कथा सुनिरहेको छौँ हामी। जितबहादुर चलचित्र फेरि पनि सम्पूर्ण टिमलाई बधाई छ र एकपटक चाहिँ तपाईँको नजिकको सिनेमा घरमा गएर हेरिदिनु होला भन्न चाहन्छु।
Thank you भनी, एकदमै thank you.
यतिको बिजीको सेड्युलमा पनि तपाईँलाई जितबहादुर हेर्न चाहिँ के कुराले तान्यो पलजी?
हजुर, एक्ज्याक्टली, हो, एकदम राम्रो क्वेसन गर्नु। सबभन्दा पहिला नेपाली फिल्म इन्डस्ट्रीको सपोर्ट हो। अनि जितु नेपाल दाईले मलाई यो फिल्म सुटिङको डे वानदेखि नै मलाई मसँग सल्लाह लिनुभएको थियो, कति कुराहरू कसरी राम्रो फिल्म बनाउन सकिन्छ, सपोर्ट गर्नु होला पल्टी भन्नुभएको थियो डे वानदेखि, र त्यो सम्झेँ मैले होइन।
कुरा गरेको
र वर्षा छ मसँग सँगसँगै डेब्यू गरेको, र सन्दीप छेत्री दाई मेरो प्यारो दाई हुनुहुन्छ, आफ्नै सबै आफ्नै मेरो र मेन कुरा भनेको यो कथा मेरो कथा हो, यो हामी सम्पूर्ण कलाकारको कथा हो र आफ्नो कथा हेर्नलाई चाहिँ म आएको खासमा चाहिँ।
र यसमा पलजीको विषयमा चाहिँ एउटा जोड्छु, धेरैलाई मैले धेरै पटक कल गर्दा पनि टाइम पाइनँ होला, तर पल्साजीले आफै फोन गरेर, यस्तो व्यस्त हुनुहुन्छ, आफै फोन गरेर मेरो प्रत्येक बर्थडेमा पनि उहाँले सम्झेर दाइ ह्याप्पी बर्थडे भन्नुहुन्छ। अनि प्रत्येकचोटि अनि यसमा पनि आफैले सम्झेर दाइ फिल्म कस्तो भइरहेछ के भइरहेछ भनेर मलाई जिज्ञासा लिनु, पलजी हेर्नुपर्छ दाइ म त हेरिहाल्छु नि भन्नुभयो। वास्तवमै आज पल्साजी जुन स्थानमा जसको झन्डै नेपाली भाषी सबै देश विदेशमा जुन मनमुटुमा आज पल्सा बस्नु भएको छ, साँच्चीकै पल्साले अरूको भलो चाहँदो रहेछ र पल्सालाई भगवान्ले दिइराखन् भन्ने चाहिँ मैले फिल गरेँ। मैले अघि भने पनि मैले केही व्यक्ति मनमा राखेको व्यक्तिलाई सायद मनबाट अलिकति पर राख्नु हो कि जस्तो भयो यो सिनेमा बनाइरहँदा, र केही व्यक्ति मनमा थिए तर अझ भित्र लगेर अहिले त्यो रातो सोफामा राखेर जस्तै राख्ने हो।
लाइक नगुमसम्म
म पलप्रति यति आभारी छु, भोलि के होला कसो, तर पलजीको जुन पोजिटिभनेस छ नि, भनिन्छ नि मैले तपाईँको भलो सोचेपछि मात्रै तपाईँलाई भगवान्ले भलो सोच्छन् कि यसले के कर्म गरिरहेको छ भन्ने सबभन्दा ठुलो कुरो म्याटर राख्छ। पछिल्लो समय म पनि अलि आध्यात्मिक भएको छु, तर पलजीले मलाई पलजी भोलि के होला यो होला, तर मलाई यस्तो गरिदिनु भयो किन मलाई साथ दिनुभयो क्या तपाईँले, दाइ तपाईँको फिल्म म हेर्छु नि दाइ आउँछु भन्नुभयो। व्यस्तताको बावजुद पनि जुरी भाइलाई पनि मैले भनिरहेको थिएँ, उहाँले हुन्छ नि दाइ आइहाल्नुहुन्छ भनेर। यही हो हाम्रो सहकार्य।
Thank you,
Thank you, thank you.
thank you, good luck सबलाई है।
Thank you.
ल हुन्छ, यहाँ आउनु, लाइट यता छ।
हेर्दा भाइ लाइट चेक गर्दा ल।
पहिला मैले भनेको।
हाई।